दर्शकबिन, 18 वर्षमै कमर्सियल पाइलट बने कुशल बस्नेत सपनालाई पखेटा लगाउँदै नेपाली युवाका लागि प्रेरणाको नयाँ उडान भर्न सफल भएका छन्। कुशल बस्नेत जसले उमेरले होइन, सपना, मेहनत र दृढ सङ्कल्पले सफलता निर्धारण गर्छ भन्ने सन्देश दिएका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिका 9 ताथलीका कुशल बस्नेतले केवल 18 वर्षको उमेरमै कमर्सियल पाइलट लाइसेन्स PCL प्राप्त गर्दै उल्लेख्य सफलता हासिल गरेका छन्। आकाशमा उड्ने सपना धेरैले देख्छन्, तर त्यो सपनालाई लक्ष्यमा बदल्दै कठिन परिश्रम, अनुशासन र निरन्तर अभ्यासका साथ सफलताको उचाइमा पुर्याउनेहरू भने निकै कम हुन्छन्। कुशलले यही असम्भव जस्तो लाग्ने यात्रालाई सम्भव बनाएका छन्। सानैदेखि विमान र आकाशप्रतिको आकर्षणलाई उनले केवल कल्पनामा सीमित राखेनन्। निरन्तर अध्ययन, कडा मेहनत र आत्मविश्वासका साथ अघि बढ्दै उनले कम उमेरमै व्यावसायिक पाइलट बन्ने लक्ष्य पुरा गरेका हुन्। यही विषयमा हामीले कमर्सियल पाइलट कुशल बस्नेतसँग छोटो कुराकानी गरेका छौँ फोन मार्फत। एकैछिन यो सुन्नुहोस्।
कुशलजी, हार्दिक स्वागत छ तपाईँलाई ए टु जेड विशेषमा।
हजुर, हस्, धन्यवाद सर। हजुर,
अब यो सबैभन्दा पहिले त 18 वर्षको उमेरमै कमर्सियल पाइलट लाइसेन्स प्राप्त गर्नुभएको छ। यसको लागि त हामी सबै ए टु जेड टिमको तर्फबाट र समग्र चितवनवासीको तर्फबाट र सबै नेपालीवासीको तर्फबाटै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। र यो सफलता हासिल गर्दै गर्दा अहिले कस्तो अनुभूति गरिरहनु भएको छ, स्पेसल्ली 18 वर्षको उमेरमा एउटा पाइलट को एउटा सर्टिफिकेट हासिल गर्दै गर्दा, प्राप्त गर्दै गर्दा?
हजुर सर, पहिला त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यस्तो प्रोत्साहित काम गर्नुभयो र प्रमोट गर्नुभयो।
हजुर।
अनि बिङ अब यो पोजिसनमा आउँदाखेरि चाहिँ नि एउटा एकदमै एउटा रोल मोडल जसरी हेरुन् अरूले पनि र आफ्नो सपना अरूले पनि आफ्नो आफ्नो सपनामाथि काम गरून् र सपनालाई पछ्याउन् भन्ने एउटा राम्रो सूचना चाहिँ सबैमा जाओस् भन्ने एउटा फिलिङको सहित, मान्यता अनि फिलिङको सहित म हजुरसँग भन्दैछु।
हजुर। मान्यता पनि हो। मान्यता पनि हो। हो।
अनि यो पोजिसनमा आउन चाहिँ हजुरलाई टिपिकली चाहिँ नि एउटा ड्रिम देख्नु पर्यो। फर्स्टमा चाहिँ नि आफ्नो ड्रिमलाई चेज गर्नु पर्यो होइन, नेभर गिभ अप टाइपको एटिट्युड र लाइक कन्सिस्टेन्सी र डिसिप्लिन चाहिँ नि मस्ट भयो।
हजुर।
अनि हजुर आफ्नो ड्रिमलाई चेज गर्ने कन्सिस्टेन्सी र ड्रिम सहित भयो भने चाहिँ हजुरले सबै कुरा यो दुनियाँमा सम्भव छ भन्ने जस्तो मलाई लाग्यो।
हजुर।
जस्तै कि हाम्रो पहिलो उडानमा जति मेरो मनमा एउटा डर थियो, त्रास थियो होइन, अब यो हुन्छ हुँदैन कस्तो हुन्छ भन्ने एउटा त्यो पहिलो उडानको अनुभव भन्दाखेरि तपाईँलाई पहिलो उडानमा चाहिँ अलिकति डर त्रास थियो भने अन्तिमसम्म आइपुग्दाखेरि अन्तिमसँग सर्टिफिकेट CPL पाउने बेलासँग चाहिँ हजुरको एउटा कन्फिडेन्स मैले गरेँ है भन्ने एउटा त्यो जुन फिलिङ होइन, सबैले गर्दाखेरि चाहिँ मान्छेले के थियो र कहाँ पुग्यो भन्ने एउटा त्यो जुन प्रोसेस हुँदो रहेछ, त्यो प्रोसेस चाहिँ नि ठुलो हुँदो रहेछ भन्ने मलाई अनुभव भयो।
हजुर। यो 18 वर्षको उमेरमै कमर्सियल पाइलटको लाइसेन्स प्राप्त गर्दै गर्दा विशेष गरी पाइलट बन्ने सपना तपाईँले कहिलेदेखि देख्नुभयो? खास गरी यो यात्रामा सबैभन्दा चुनौती, यो चाहिँ मैले एकदमै यो मोमेन्ट चाहिँ मलाई पार गर्न निकै कठिन भएको थियो भन्ने खालको त्यस्तो केही?
हजुर, यो सपना चाहिँ मेरो बच्चा बेलादेखि नै अब एउटा केही हुन्छ नि, आकाशमा उडिरहेको त्यो धातुको वस्तु के रहेछ कस्तो रहेछ भन्ने एउटा अनौठो जिज्ञासाले गर्दाखेरि पनि म यो फिल्डमा एज अ पाइलट पढ्ने मेरो धेरै रुचि थियो बच्चा बेलादेखि। अनि मेरो बाउ आमा, बाबा मम्मी, दादा, स्पेसली मेरो जुन सिब्लिङ हुनुहुन्छ उहाँले मलाई धेरै सपोर्ट गरेर यहाँसम्म पुर्याउनु भयो।
हजुर।
अनि मेरो पहिलो डरलाग्दो र पहिलो एउटा गर्वमय एउटा अनुभव भनेको चाहिँ जब मैले त्यो ककपिट एक्लै सम्हालेर जब मैले एक्लै आफ्नो सोलो फ्लाइट गरेँ, त्यति बेलाको क्षण चाहिँ नि म आफूले आफूलाई एकदमै गर्व महसुस गर्छु र स्टिल मेरो मेमोरीमा चाहिँ त्यो एउटा one of the precious moment भनेर म राख्नेवाला छु।
ओहो।
त्यो चाहिँ नि लाइक त्यो फिलिङ चाहिँ नि अनडिफाइन्ड, जब त्यो खुला आकाशमा तिमी मात्रै छौ ककपिटमा र तिमीले जुन कन्ट्रोल लिन्छौ, कमान्ड लिन्छौ त्यो प्लेनको, त्यो एउटा अनुभव चाहिँ मैले एकदमै एउटा ट्रेजर जसरी राखेको छु, जुन चाहिँ नि जसले चाहिँ मलाई झन् मोटिभेट गर्छ कि लाइक अझै अगाडि बढौँ, अझै केही गरौँ होइन। त्यो एउटा मोमेन्ट चाहिँ म लाइक ट्रेजरै भन्छु मेरो।
विशेष गरी यो कम उमेरमै कमर्सियल पाइलटको लाइसेन्स हासिल गर्नका लागि खास गरी तपाईँले कस्तो खालको मेहनत र कस्तो खालको तयारी गर्नु परेको थियो?
हजुर, म स्कुलबाट नै एउटा राम्रो विद्यार्थी थिएँ। जस्तै कि मैले मेरो SEE हुन्छ त्यति बेला क्लास 10मा SEE गर्दाखेरि पनि मैले स्कुलकै हाइएस्ट ल्याएको थिएँ त्यति बेला, त्यो अचिभमेन्ट गरेको थिएँ। अनि 12 पनि मैले 12 सकाउँदाखेरि पनि मैले राम्रै गरेको थिएँ, लाइक आफ्नो पर्फर्मेन्स हुन्छ नि, स्टडी पर्फर्मेन्स राम्रै गरेको थिएँ। 12 पछिको जुन त्यो 3 महिना 6 महिनाको इन्टरभल थियो त्यो रिजल्टको, त्यति बेला चाहिँ नि मैले आफ्नो गोललाई, प्यासनलाई हुन्छ नि लाइक फलो गरेर स्टिल मोर स्टडी गरेर स्टिल कसरी चेज गर्ने भनेर टाइम जस्तो कि त्यो 6 मन्थ अफ टाइममा ब्रेक नलिकन जुन मैले आफ्नो डेडिकेसन दिएँ, त्यसले गर्दाखेरि नि मेरो यो लाइसेन्स प्रोसेसहरू चाहिँ अलिकति फास्ट भयो र म अलिकति अरूभन्दा अरूको कम्पेरिजनमा अलिकति अगाडि बढेँ यो कुरामा चाहिँ। जस्तो कि 6 मन्थ चाहिँ मैले राम्ररी मेरो यो ट्रेनिङको लागि के हुँदो रहेछ, कसो हुँदो रहेछ, इन्फर्मेसन ग्यादर गरेर सबै गरेको भएर मलाई अलिकति सजिलो भयो भनौँ न अरूभन्दा चाहिँ।
यो तपाईँको बच्चैदेखिको इन्ट्रेस्ट विषय पनि भएको कारणले तपाईँ सानैदेखि पहिलेदेखि नै यो विषयमा निरन्तर लागि पर्नुभयो। एउटा कठिन मेहनत र कठिन त्यागसँगै आज त्यो खालको सफलता हासिल भइरहेको छ। यसमा शिक्षक, अब विशेष गरी आमा बुवा, अन्य गाउँले दाजुभाइ, साथीभाइ लगायत अन्य सम्बन्धित निकायका जिम्मेवार व्यक्तित्वहरू सबै त्यो यात्रा सफल बनाउनको लागि तपाईँसँग लागि पर्नुभयो र आज एउटा सफलता हासिल गर्नुभएको छ। उहाँहरूलाई सम्मान गर्दै सम्झिँदै विशेष गरी अब नेपालमै बसेर पाइलट पढिरहेका अथवा त्योसँग तपाईँकै विषयमा अध्ययन गरिरहेका आम विद्यार्थीहरूलाई चाहिँ तपाईँ एउटा 18 वर्षकै उमेरमा विशेष गरी कमर्सियल पाइलटको लाइसेन्स प्राप्त गर्दै गर्दा के सन्देश छोड्न चाहनुहुन्छ?
म चाहिँ नि सबैलाई सपना देख्नु होइन, अनि सपना आफ्नो मेहनत आफ्नो दुःखले सपनालाई चेज गर्नु र अचिभ गर्नु। कुनै कुरा पनि असम्भव भन्ने कुरा छैन संसारमा। मान्छे हिँड्न बनेको मान्छे उड्न सक्छ भने अरू भनेको चाहिँ सानै कुरा हो जस्तो मलाई लाग्छ।
हजुर।
र हुन्छ नि आफ्नो सपना आफ्नो ड्रिम चाहिँ चेज गर्नु पऱ्यो, कन्सिस्टेन्सी र डिसिप्लिन चाहिँ नि मस्ट हुनु पऱ्यो मान्छेले।
हजुर।
आफूले जे गरिरहेको छ त्यसमा लगनसहित अगाडि बढ्यो भने चाहिँ नि हरेक कुरा सम्भव छ जस्तो चाहिँ मलाई मेरो धारणा लाग्छ।
हजुर।
र तपाईँको मेन कुरा भनेको चाहिँ यो कमर्सियल पाइलट लाइसेन्स प्राप्त हुँदाखेरि यो जुन म पोजिसनमा आएँ 18 इयर्स ओल्डमा, त्यो चाहिँ नि धेरै प्राउड मोमेन्ट जस्तो लाग्छ।
हजुर।
अनि मैले चाहिँ नि के आशा गर्छु कि यो कुराले चाहिँ नि देशभरि अथवा हुन्छ नि समाजभरिको मान्छेहरूलाई एउटा प्रेरणादायक सन्देश पुगोस् र उनीहरूले पनि आफ्नो सपना आफ्नो चाहनालाई नमारिकन आफ्नो बुबा आमा, गाउँको दाजुभाइ, आफ्नो सिब्लिङको सपोर्टले अगाडि बढुन् र सफलता हासिल गरून् भन्ने सन्देश दिन चाहन्छु म हजुरलाई।
कुशलजी, हजुरलाई विशेष धन्यवाद दिन चाहन्छौँ र फेरि पनि हार्दिक बधाई पनि दिन चाहन्छौँ। यो 18 वर्षको उमेरमै तपाईँले जुन एक खालको मेहनत गरेर आज कमर्सियल पाइलटको एउटा लाइसेन्स प्राप्त गर्न सफल हुनुभएको छ, यो यात्रा आगामी दिनमा पनि अझै उच्च तहमा पुगोस् र निरन्तर सफलता मिल्दै जाओस्। हामी सबै नेपालीहरूको तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्दछौँ र यो महत्त्वपूर्ण समय र जानकारीको लागि पनि कुशलजीलाई विशेष धन्यवाद दिन चाहेँ।
हजुर हस्, धन्यवाद सर, हस् धन्यवाद हजुर।
कुशल बस्नेतको यो उपलब्धि केवल व्यक्तिगत सफलता मात्र होइन, सपना देख्ने र त्यसलाई पूरा गर्न सङ्घर्ष गरिरहेका हजारौं नेपाली युवाका लागि प्रेरणादायी उदाहरण पनि हो। यसले स्पष्ट सन्देश दिन्छ, उमेरभन्दा ठुलो कुरा लक्ष्यप्रतिको समर्पण, निरन्तर मेहनत र आत्मविश्वास हो। हामी पनि कम उमेरमै नेपालको उड्डयन क्षेत्रमा गौरवपूर्ण उपलब्धि हासिल गर्ने कुशल बस्नेतलाई हार्दिक बधाई व्यक्त गर्दै आगामी यात्राका लागि सफलताको शुभकामना व्यक्त गर्दछौँ। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उड्डयन क्षेत्रमा उत्कृष्ट योगदान दिँदै नेपालको नाम अझ उच्च बनाउने विश्वासका साथ आजको यो विशेष प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? आफूलाई मनमा लागेका कुरा कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। फेरि पनि A to Z online टिभीलाई फलो गर्दै जोडिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।